डीबी जिरेलज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
सबैभन्दा अघि हाम्रा त्रिएक परमेश्वर, परमेश्वर पिता, प्रभु येशू अनि पवित्र आत्माको नाममा सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। हामी आज एउटा साँच्चीकै एउटा उल्लासमय दिनमा हामी यहाँनिर भेला भएका छौँ र भेला हुँदै गर्दाखेरि तपाईँहरूलाई प्राङ्गणमा यो ठुलो यो चौरमा भेट्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। आजका यस इस्टर पुनरुत्थान कार्यक्रम 2074 का सभापतिज्यू, प्रमुख अतिथि जिरी नगरपालिकाका नगरपिता टंकबहादुर जिरेलज्यू, विशेष अतिथि रेभरेन्ड पास्टर ज्ञानबहादुर सुनुवारज्यू, प्रमुख वक्ता रेभरेन्ड पास्टर लोकबहादुर सुनुवारज्यू, उपप्रमुख जिरी नगरपालिकाका उपप्रमुख कृष्ण माया बुढाथोकीज्यू, राप्रपा नेपालका अध्यक्ष तथा प्रतिनिधिज्यू, इन्चार्ज नेकपा माओवादी केन्द्रका इन्चार्जज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेकपा एमालेका अध्यक्षज्यू, यसरी नै प्रमुख प्रशासकीय अधिकृत जिरी नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, त्यसरी नै प्रहरी निरीक्षक इलाका प्रहरी कार्यालय जिरीका प्रमुखज्यू, यसरी नै केन्द्रीय सदस्य राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका केन्द्रीय सदस्य साथै गोर्खा दक्षिण बाहु पदकबाट सम्मानित पास्टर शुक्र माझीज्यू, पास्टर बिरु सुनुवारज्यू, त्यसरी नै पास्टर कुमार खड्काज्यू, पास्टर भरत खड्काज्यू, पास्टर गोरे तमाङज्यू, श्री गोपाल माझीज्यू, श्री टंकबहादुर सुनुवारज्यू, त्यसरी नै उपस्थित सम्पूर्ण मण्डलीका पास्टरहरू, अगुवाहरू, डिकन एल्डरज्यूहरू र सँगसँगै यहाँ उपस्थित सबै विश्वासी जनहरू, जसले विश्वास गर्नुभएको छैन, विश्वास नगरेका प्रियहरू, सबैजनालाई आजको यो इस्टर पुनरुत्थान कार्यक्रम 2074 को पावन अवसरमा सबैजनालाई यो कार्यक्रममा हामी स्वागत गर्दछौँ। प्रियहरू, खास गरिकन आज हामीले भन्नु पर्दाखेरि प्रभु येशू चाहिँ संसारमा किन आउनुभयो त र प्रभुले हामीलाई किन चाहिँ यो समय दिनुभयो अथवा यसरी नै हामीलाई प्रभुमा किन डोराउनु भयो भन्ने विषयमा सबै विश्वासीहरूलाई थाहा भएको कुरा हो। तथापि यहाँनिर विश्वास गर्नुहुने र विश्वास गर्न नहुनुहुने सबै महानुभावहरू उपस्थित भएको कारणले गर्दाखेरि म अलिकति तपाईँहरूको बिचमा केही कुरा राख्न चाहन्छु। सँगसँगै उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, दोस्रो दिनमा उहाँ गाडिनु भयो र तेस्रो दिनमा उहाँ मृत्युबाट बौरी उठ्नुभयो। अनि यो चाहिँ किन हुन आयो भन्दाखेरि हामी हरेक मानव जातिलाई असत्यबाट सत्यतर्फ, बरालिएको जीवनबाट एउटा ठिक बाटोतर्फ, मृत्युबाट जीवनतर्फ, त्यसरी नै अन्धकारबाट उज्यालोतर्फ अनि नरकीय जीवनबाट स्वर्गीय जीवनतर्फ, घृणाबाट प्रेमतर्फ, यसरी नै अशान्तिबाट शान्तितर्फ, पीडाबाट आनन्दतर्फ, अनि यसरी नै हामीलाई बन्धनबाट मुक्त गरी स्वतन्त्र गर्नको लागि, अनि हामीलाई त्यो मृत्युबाट अनन्त जीवन दिनको लागि, अनि यसरी नै हामीलाई साँच्चीकै एउटा ईश्वर बिनाको मानिसबाट ईश्वरीय जीवन प्राप्त गर्नको लागि, अनि सँगसँगै हामीलाई समग्र रूपमा आशिष दिनको लागि उहाँ बौरी उठ्नुभयो। प्रियहरू, भनिएको छ वचनमा यूहन्ना 3:16 पदमा कि उहाँलाई विश्वास गर्ने मानिसहरू कोही पनि नष्ट हुने छैन र उहाँ सबैजनाले जसले विश्वास गर्नुहुनेछ उहाँहरूले अजम्बरी जीवन प्राप्त गर्नेछ भनेर लेखिएको छ। मैले धेरै समय लिएन, फेरि पनि तपाईँ प्रियहरूलाई यो कार्यक्रममा भव्य स्वागत गर्दै अनि सँगसँगै जो जति प्रियहरूलाई हामीले भनौँ न अतिथिको आसन ग्रहणको क्रममा हामीले तलमाथि पारेको खण्डमा सँगसँगै हामीले बोलाउनको लागि हामीले छुट्याएको खण्डमा तपाईँहरू सबैजनाले क्षमा दिनुहोस् भन्दै म यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय मसीह।
धन्यवाद डीबी सरलाई, उहाँले आफ्नो स्वागत मन्तव्य राखिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन एकदमै चाँडो जाने क्रममा छौँ। यहाँहरू एकदमै धैर्य धारणका साथ बसिदिनुहोला, किनकि पानी आउँछ कि भन्ने डर पनि लागिरहेको छ होला। पक्कै पनि आउँदैन, तर पनि हामी टाढा टाढा जानु छ र पनि हामीलाई समयको मध्यनजर गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र अब हामी छोटो स्तुति प्रशंसा आराधनामा जानेछौँ र त्यसको लागि हाम्रो आराधना झुन्ड अगाडि आइदिनुहोला र म यो समय चाहिँ आराधना झुन्डलाई दिनेछु।
हेलो हेलो, इस्टर पुनरुत्थान महोत्सव 2074 मा उपस्थित हुनुभएका सबैजनालाई हाम्रो सङ्गीत झुन्डाको तर्फबाट ह्याप्पी इस्टर भन्न चाहन्छु र जय मसीह पनि भन्न चाहन्छु। जय मसीह। हामी सदा जस्तै आज मृत्युबाट बौरेर उठ्नु भएको प्रभु येशू ख्रीष्टको विजय उत्सव मनाउनका लागि विभिन्न क्षेत्रबाट यहाँनिर हामी उपस्थित भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो समय चाहिँ हाम्रो मृत्युबाट बौरेर उठ्नु भएको परमेश्वरलाई केही समय आफ्नो यस्ता स्थानमा उभिएर हामी उहाँलाई आदर गर्नेछौँ, सम्मान गर्नेछौँ, उहाँलाई हामी विजयको घोषणा हामी गर्नेछौँ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँहरू आफ्नो यथास्थानमा उभिदिनु हुनका लागि म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अनि हामी यो समय भजनहरू गाउनेछौँ अनि हामी परमेश्वरलाई विशेष गरिकन हामी धन्यवाद भन्नेछौँ, किनभने सारा संसारमा रहेका सबभन्दा ठुलो पापको समस्यालाई समाधान गर्नको लागि प्रभु आउनुभयो अनि उहाँले कलवरी क्रुसमा उहाँले मृत्यु उहाँले भोग्नुभयो अनि उहाँ मरेको मरे हुनु भएन। विभिन्न दस्तावेजहरू हामीले पाइन्छ इतिहासमा, हामीले आर्कियोलोजिस्टहरूबाट पनि सबै कुराहरू पाइन्छ कि उहाँ चाहिँ जीवित भएर उठ्नु भएको छ भन्ने कुरो। त्यस कारणले गर्दाखेरि उहाँको नाउँ हामी घोषणा गर्न तयार छौँ। आमेन। हुन्छ, हामी सबैजनाले आउने खुसी खुसी मनाऊ भन्ने हामी कोरस गाउनेछौँ। अनि यो गीतले पनि भन्दछ प्रभु किन संसारमा आउनुभयो, त्यो कुराको बयान यहाँनिर गरेको कुरा हामी यहाँनिर पाउँदछौँ। हुन्छ, हामी यो कुरालाई अगाडि बढाउनेछौँ। हामी सबैजना हामी तालीहरू बजाउनेछौँ सबैजनाले। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्ट भन भन प्रभु येशू ख्रीष्ट मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि दुःख उठाए, मेरो लागि। हामी स्वरमा स्वर मिलाउनेछौँ। दुःख उठाए, मेरो लागि आए, मेरो लागि लागि मरे, मेरो लागि आए, मेरो लागि मरि उठे, मेरा हुनेछु, मेरो लागि मरि उठे, मेरा हुनेछु। म येशूको हुँ, लागि येशूको हुँ, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्ट, भन भन प्रभु येशू ख्रीष्ट। हामी एकछिन आफ्नो मुखहरू खोलौँ। आज जो मृत्युबाट बौरेर उठ्नु भएको हाम्रो परम प्रभु परमेश्वर, हाम्रो हृदयहरू खोलेर, हाम्रो मुखहरू खोलेर हामी परमेश्वरलाई धन्यवाद दिउँ, किनभने परमेश्वरले आज मृत्युलाई जित्नु भएको छ। आज मृत्युमाथि विजय हुनुभएको छ। चिहानहरू रित्तिएका कुराहरू हामीले पाउँदछौँ, किनभने संसारमा भएका मानिसहरूलाई आशा दिनको लागि, जीवन दिनको लागि, अचम्मरी जीवन दिनको लागि उहाँले त्यो कुरा गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यस कारणले हामी परमेश्वरको नाउँलाई घोषणा गर्नेछौँ। हामी परमेश्वरलाई धन्यवाद भन्नेछौँ, किनभने उहाँ आदरको योग्यको हुनुहुन्छ। हामीले इतिहासमा हेऱ्यौँ भनेदेखिलाई आज धेरै मानिसहरू छन् जो उनीहरूको मृत्यु भएको छ, तर जीवन उनीहरूले मृत्युबाट बौरेर उठेको घटना कहीँ पनि हामीले पाउँदैनौँ, किनभने हाम्रो परमेश्वर चाहिँ जो मानवको चोला लिएर आउनुभयो, उहाँको जन्म भएको छ, उहाँले क्रुसमा टाँग्नु भएको छ, अनि हामीले देख्दाखेरि उहाँको लाचार मृत्यु जस्तो देखिन्छ, तर आज हामीलाई जीवन दिनको लागि उहाँले हामीलाई नयाँ आशा दिनको लागि उहाँ पुनरुत्थान भएर उहाँ जिउँदो भएको छ। त्यो विजय उत्सव मनाउनको लागि हामी यहाँनिर छौँ। परमेश्वर, हामी तपाईँको नाउँको घोषणा गर्न चाहन्छौँ। तपाईँ मात्र मुक्तिको स्रोत तपाईँ हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। सबैजनाले स्तुति महिमा।